प्रतिनिधि सभा नियमावलीको मस्यौदा अन्तिम चरणमा, एक साताभित्र संसदमा पेश गर्ने तयारी। वैकल्पिक राजनीतिको दावी गर्दै आएको विवेकशील साझा पार्टी पुरानै नीतिलाई बिउताउने तयारीमा, महाधिवेशनबाट नयाँ नेतृत्व चयन गर्दै। टर्कीमा गत सोमबार भएको भूकम्पमा परी मृत्यु भएकाको संख्या 24,000 नजिक, करिब 10,000 नागरिक खाद्यान्न अभाव झेल्न बाध्य। र आईसीसी महिला टी20 विश्वकप क्रिकेटमा श्रीलंकाको विजयी सुरुवात, आयोजक दक्षिण अफ्रिका 3 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा नियमावलीको संशोधित मस्यौदा अन्तिम चरणमा पुगेको छ। प्रतिनिधि सभा नियमावली 2075 को संशोधित मस्यौदालाई संसदमा एक साताभित्र पेश गर्ने तयारी भइरहेको मस्यौदा समितिका सदस्य लीलानाथ श्रेष्ठले जानकारी दिनुभयो। प्रतिनिधि सभाको भोलि बस्ने बैठकमा नियमावली पेश गर्ने तयारी भइरहे पनि केही विषयमा गम्भीर छलफल गर्नुपर्ने हुँदा समितिले आगामी साता संसदमा पेश गर्ने तयारी गरेको हो। गत माघ 10मा बसेको प्रतिनिधि सभा बैठकले नियमावली संशोधनको प्रक्रिया अघि बढाएको थियो। मस्यौदा समितिले 2 हप्ताको समय लिएर तयार पारेको नियमावलीमाथि अहिले छलफल भइरहेको छ। संसदीय समितिको संख्या यथावत राख्नेदेखि राष्ट्रपति, उपराष्ट्रपति सहित संवैधानिक निकायका पदाधिकारी विरूद्धको महाभियोग टुंगो लगाउने समयावधि तय गर्ने सहितको व्यवस्था नियमावलीमा समावेश भएको छ। समिति सचिवालयले राष्ट्रपति र उपराष्ट्रपति विरूद्धको महाभियोग 3 महिनाभित्र र संवैधानिक प्रमुखको महाभियोग 5 महिनाभित्र टुंगो लगाउनु पर्ने प्रस्ताव गरेको छ। यस्तै बैठकमा सांसदहरूको उपस्थिति थप प्रभावकारी बनाउन दैनिक हाजिरी प्रकाशनको व्यवस्था गर्ने विषय पनि नियमावलीमा समेटिएको बताइएको छ।
स्थापनाको 9 वर्षमा पहिलो पटक महाधिवेशन गरेको विवेकशील साझा पार्टीले आज नयाँ नेतृत्व चयन गर्दैछ। आज सकिने महाधिवेशनले पार्टीको पुरानो छविलाई पूर्ववत अवस्थामा फर्काउन नीति र नेतृत्व छनौट गर्ने अध्यक्ष समीक्षा बास्कोटाले बताउनुभयो। समाधानमुखी राजनीतिलाई प्रवर्धन गर्ने नीति महाधिवेशनले लिने बास्कोटाले बताउनुभयो। आत्मनिर्भर अर्थतन्त्रको चार खम्बे नीति अन्तर्गत कृषि, पर्यटन, जलविद्युत लगायतलाई प्राथमिकतामा राखेर आर्थिक योजना बनाउने अध्यक्ष बास्कोटाको भनाइ छ। पछिल्लो समय पार्टीभित्र देखिएको वैचारिक विचलन हटाउँदै स्थापनाकालको नीतिलाई लिएर अघि बढिने पार्टीका प्रवक्ता प्रकाश चन्द्र परियारले बताउनुभयो। 2084 सालमा हुने आम निर्वाचनलाई लक्षित गर्दै पार्टीले रणनीतिक योजना बनाउने प्रवक्ता परियारले बताउनुभयो। 2062-63 को आन्दोलनपछि नेपाल बन्द हुँदा त्यसको विरोध गर्नका लागि सुरु गरिएको नेपाल खुला छ अभियानले पछि विवेकशील पार्टीको रूप लिएको थियो। स्वर्गीय उज्जवल थापाले सुरु गरेको विवेकशील साझामा रविन्द्र मिश्र हुँदै पछिल्लो समय टुटफुटको श्रृङ्खलाबाट गुज्रिँदै आएको थियो। हिजोदेखि जारी महाधिवेशनमा 7वटै प्रदेशका 1000 प्रतिनिधिको सहभागिता छ। बन्द सत्रमा बिहान 10 बजे सुरु हुने प्रवक्ता परियारले बताउनुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा आज चियापान कार्यक्रमको आयोजना गर्नुभएको छ। लाजिमपाट स्थित शीतल निवासमा दिउँसो 3 बजे चियापान कार्यक्रम आयोजना गरिएको राष्ट्रपति कार्यालयले जनाएको छ। कार्यक्रममा प्रधानमन्त्री, मन्त्री, सांसद सहित सरकारी निकायका पदाधिकारीलाई निम्तो गरिएको छ। यसअघि हिजो राष्ट्रपति भण्डारीले संसदका दुवै सदनको संयुक्त सम्बोधन गर्नुभएको थियो। आफ्नो दोस्रो कार्यकाल सकिनु करिब एक महिना अघि भण्डारीले राष्ट्रपतिका रूपमा अन्तिम सम्बोधन गर्नुभएको हो। राष्ट्रपतिले प्रतिनिधि सभाको चुनावपछि पहिलो अधिवेशन र हरेक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि संघीय सदनको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने संवैधानिक व्यवस्था छ। नयाँ राष्ट्रपति चयनका लागि आगामी फागुन 25 गते निर्वाचन हुँदैछ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 32औं स्थापना दिवस आज विभिन्न कार्यक्रम गरी मनाउँदैछ। मिलेर फालौं भ्रष्टाचारको जालो, सुशासन प्रवर्धनमा गरौं हातेमालो भन्ने मूल नाराका साथ अख्तियारले स्थापना दिवस मनाउँदैछ। सार्वजनिक पद धारण गरेका व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अनुसन्धान गरी भ्रष्टाचार नियन्त्रणमा महत्वपूर्ण भूमिका निर्वाह गर्ने संवैधानिक निकायका रूपमा 2047 सालमा आयोगको स्थापना भएको हो। आयोगले स्थापनादेखि अहिलेसम्म अख्तियार दुरुपयोग भएका विषयमा अनुसन्धान र छानबिन गरी भ्रष्टाचार गरेको देखिएमा अदालतमा मुद्दा दायर गर्दै आएको छ। आयोगको काठमाडौँको टंगालमा रहेको केन्द्रीय कार्यालय सहित 8वटा मातहतका कार्यालय रहेका छन्। भ्रष्टाचारजन्य क्रियाकलाप भएको थाहा पाए आयोग मातहतका कार्यालयबाट उजुरी गर्न आयोगले अनुरोध गरेको छ। भ्रष्टाचार रोक्न चुनौतीपूर्ण रहेको तथा सरकारी कोषमा राजस्व संकलन गर्ने र खर्च गर्ने दुवै अवस्थामा भ्रष्टाचार हुने प्रवृत्ति विद्यमान रहेको अख्तियारले नै भन्दै आएको छ। देशमा विद्यमान भ्रष्टाचार रोक्न सरकारी निकाय, नियमन निकाय र नागरिक समाजको संयुक्त हातेमालो जरुरी रहेकोमा अख्तियारले जोड दिँदै आएको छ।
पछिल्लो समय मौसमी फ्लूबाट संक्रमित हुनेको संख्या बढ्दै गएको छ। काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा फ्लूबाट संक्रमित हुने बिरामीको संख्या बढ्दै गएको अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुनले बताउनुभयो। रुगाखोकीका साथै ज्वरो आउने लक्षण भएका बिरामी उपचारका लागि आउने गरेको डाक्टर पुनको भनाइ छ। मौसमी फ्लूबाट बच्नका लागि मास्कको प्रयोग गर्ने तथा हातको सरसफाईमा ध्यान दिनुपर्ने डाक्टर पुनको भनाइ छ। भीड़भाड़मा जाँदा सतर्कता अपनाउनु नै उत्तम हुने उहाँले सुझाव दिनुभयो। यसैबीच मौसमी फ्लूबाट बच्नका लागि खोप प्रभावकारी हुने डाक्टर पुनको भनाइ छ। फ्लू विरूद्धको खोप प्रत्येक वर्ष मौसम परिवर्तन हुनुभन्दा केही साता अगाडि लगाएमा सुरक्षित हुन सकिने उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। टर्कीमा गएको गत सोमबार भूकम्पमा परी मृत्यु भएकाको संख्या 24,000 नजिक पुगेको छ। टर्कीमा 20,213 जनाको मृत्यु भएको हो भने सिरियामा 3,553 जनाको मृत्यु भएको छ। भूकम्पमा परी हजारौं घाइते भएका छन्। भूकम्प प्रभावित क्षेत्रमा पानी, इन्धन र बिजुली नहुँदा अझै धेरैको ज्यान जान सक्ने भन्दै विश्व स्वास्थ्य संगठनले चिन्ता व्यक्त गरेको छ। अत्यधिक चिसोका कारण उद्धारमा कठिनाई भएको छ। प्रतिकूल मौसमका कारण खोज तथा उद्धारमा समस्या भए तापनि उद्धारकर्ताले भग्नावशेषमा फँसेकाको खोजी कार्य जारी राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। टर्कीका करिब 10 लाख नागरिकमा खाद्यान्न तत्काल आवश्यक रहेको समाचारमा भनिएको छ। भूकम्पका कारण सिरियामा करिब 50 लाख नागरिक आवासविहीन भएका छन्।
रूसले आफ्नो ऊर्जा केन्द्रमा ठूलो संख्यामा क्षेप्यास्त्र प्रहार गरेको युक्रेनले जनाएको छ। रूसले प्रहार गरेका 71 मध्ये 61 क्षेप्यास्त्रलाई निस्तेज समेत पारेको युक्रेनी भनाईलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। रूसले राजधानी कीव, डोनेट्स्क सहित विभिन्न 6 स्थानमा ऊर्जा क्षेत्रमा क्षेप्यास्त्र प्रहार गरेको ऊर्जा मन्त्री जर्मन गैलुसेन्चेले जानकारी दिनुभयो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युरोपेली मूलका राजधानीमा भ्रमण तय गरेसँगै सो आक्रमण भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। रूसले भौतिक पूर्वाधारलाई लक्षित गर्दै पछिल्लो समय पटक पटक ऊर्जा केन्द्रमा क्षेप्यास्त्र प्रहार गरिरहेको युक्रेनको आरोप छ। रूसले ऊर्जा केन्द्रलाई लक्षित गर्दै गरेको क्षेप्यास्त्रका कारण युक्रेनका लाखौं नागरिक विद्युत सेवाबाट वञ्चित भएको समाचारमा भनिएको छ। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनको पोल्याण्ड भ्रमण तय भएको छ। आगामी फेब्रुअरी 20 देखि 22 तारिकसम्म राष्ट्रपति बाइडेनले रूस युक्रेन युद्धको एक वर्षको अवसरमा भ्रमण तय भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। फेब्रुअरी 24मा जारी रूस युक्रेन युद्धको एक वर्ष हुँदैछ।
अब खेल प्रसंग। सर्लाहीमा जारी सातौं राजर्षि जनक कप फुटबल प्रतियोगितामा आज सर्लाहीको बागमती युवा क्लब र धरान फुटबल क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल बागमती नगरपालिका स्थित सन्तोष श्रेष्ठ स्मृति खेल मैदानमा दिउँसो 3 बजे सुरु हुनेछ। दुवै टोली खेल जित्दै अर्को चरण प्रवेश गर्ने योजनामा छन्। आजको विजेताले क्वार्टर फाइनलमा काठमाडौँको मच्छिन्द्र फुटबल क्लबसँग फागुन 3 मा खेल्नेछ। यसअघि हिजो भएको खेलमा जित निकाल्दै सिमराको नवजागृति युवा क्लब क्वार्टर फाइनलमा प्रवेश गरेको छ। विभागीय टोली नेपाल पुलिस क्लबलाई सडन डेथमा 1-0 गोल अन्तरले हराउँदै नवजनजागृतिले क्वार्टर फाइनलमा स्थान पक्का गर्यो। नवजनजागृतिले अब फागुन 2 मा संकटा क्लबसँग खेल्नेछ। प्रतियोगिताको फाइनल खेल फागुन 7 गते हुनेछ।
स्थानीय तह शहीद स्मृति फुटबल प्रतियोगिताको पाँचौं संस्करण मकवानपुरमा आजबाट शुरू हुँदैछ। मकवानपुर जिल्ला फुटबल संघको आयोजनामा हेटौडा 5 स्थित पिप्ले क्याम्पा रंगशालामा हुने प्रतियोगितामा 7 ए डिभिजन क्लब, एक विदेशी सहित 12 क्लबले सहभागिता जनाउनेछन्। उद्घाटन खेलमा सिमराको नवजनजागृति युवा क्लब र आयोजक मकवानपुर 11 बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा ए डिभिजन टोली Manang Marsyangdi club, Friends club, Himalayan Sherpa, NRT Satdobato APF र त्रिभुवन आर्मी क्लब तथा एक विदेशी टोली एभिनियर एफसी क्यामरुन तथा आयोजक मकवानपुर 11, सर्लाहीको बागमती युवा क्लब, वीरगंज युनाइटेड र नवजनजागृति छन्। आगामी फागुन 10 गतेसम्म हुने प्रतियोगिताको विजेताले 15 लाख र उपविजेताले 10 लाख रूपैयाँ प्राप्त गर्नेछन्।
आईसीसी महिला टी20 विश्वकप क्रिकेटमा आज इङ्ल्यान्ड र वेस्ट इन्डिज तथा अस्ट्रेलिया र न्यूजील्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। पहिलो खेलमा इङ्ल्यान्ड र वेस्ट इन्डिज भिड्नेछन्। साउथ अफ्रिकाको पर्लमा हुने खेल नेपाली समयअनुसार साँझ 6:45 बजे सुरु हुनेछ। दुई देशबीच भएको पछिल्लो 5 टी20 अन्तर्राष्ट्रियमा पाँचै खेल इङ्ल्यान्डले आफ्नो पक्षमा पारेको छ। प्रतियोगितामा दुवै टोली समूह बीमा छन्। यस्तै आजै राति 10:45 बजे हुने अर्को खेलमा अस्ट्रेलिया र न्यूजील्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा दुवै टोली समूह एमा छन्। यी दुई बीच भएको पछिल्ला 4 खेलमा 2 खेल अस्ट्रेलियाले जित्दा 2 खेल न्यूजील्यान्डले आफ्नो पक्षमा पारेको छ। यसैबीच हिजो भएको उद्घाटन खेलमा श्रीलङ्का विजयी सुरुवात गरेको छ। साउथ अफ्रिकालाई 3 रनले पराजित गर्दै श्रीलङ्का विजयी भएको हो। प्रतियोगितामा सहभागी 10 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूहका शीर्ष दुई टोली सेमिफाइनल प्रवेश गर्नेछन्। प्रतियोगिताको फाइनल खेल फागुन 14 गते हुनेछ। हवस् त यिनी प्रसङ्गसहित बिहान 9 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।